Hello everyone, welcome back to my mini vlog. मेरो कान्छा छोराले सिपी होइन घुङ्गी बोकेको छ।
सिपी। ए घुगी।
घुङ्गी देख्न सक्नुहुन्छ, घुङ्गी अहिले पकाएर म देखाउने छु भन्नु अरे।
मम्मी
लु केलाम
ल।
नुन पनि हाल्न, मसिनो ढुट्टो पारे। अब केमा पकाएर उयो केलाउँदै प्याक केटेक केटेक हालौँ।
उ त्यसमा।
केमा?
उ त्यसमा अघिमा अट्छ यो घुगी।
खै चक्कु हाम्रो?
हुन्छ।
यहाँ केलाउँछौँ हामी, यहाँ।
ल त्यसमा हाल्नुपर्छ।
यहाँ केलाउँछौँ। सोलेले घुङ्गी कतिको खान्छ, मन पराउँछ है।
छिटो न मम्मी।
घुङ्गी चाहिँ कतिको मन पराउँछ है, हेर्नु पर्यो नि। खोइ पिरा, पिरा चाहिँ खै
म त्यसमा बस्छु।
कहाँ?
यसमा।
खुइ त्यो के के हाल्नुपर्छ नगर, च्याछ।
त्यहाँदेखि अस्ति त म बसेको।
ठ्याम्कान पो दिन्छ होला अझ। चक्कु यहाँले बिरालोलाई पनि खुवाउँ आज घुङ्गी।
यी
बिरालोलाई पनि खान्छ अरे नि त।
यहाँ छ है घुगी।
ल ऊ त्यो काठको यो ले त सुन्ने, चपिङ बोर्ड माग्छ तेरो।
चपिङ बोर्ड दिएको छु नि।
घुङ्गी 100 रुपियाँ किलो ल्याएको, यसको त भेट्न छुट्टिगएको।
यी चपिङ बोर्ड।
ऊ के भन्दैछ मदिसेले, गलैँचा आयो तन्ना आयो भन्दैछ।
तपाईँदेखि मेरो पालि है।
म त किन्दिनँ है, पैसा छैन।
दिनु अब म तास्छु, म नि तास्छु क्या मम्मी, म नि तास्छु क्या,
हँ तास्दैनस्।
तास्छु।
ऊ
दिनु त, म नि तास्छु क्या, म नि दिनु न, म नि तास्छु, दिनु।
जान्दैनस् क्या तैँले त केलाउँदा खेल्दा भाँडाकुटी खेलेको त होइन त। ल यो केला
के हो यो?
उसको चाक,
गुदी
घुङ्गीको चाक
घुगी। तर हिँड्नु सक्दैन नि यिनीहरू। हिँड्नु सक्छ कि सक्दैन?
हिँड्छ नि,
कसरी हिँड्छ?
हिँड्छ नि अब।
कसरी हिँड्छ मम्मी? हा मम्मी?
ला उसको मासै निस्किगयो सानो गुङ्गाको लिएर। के चाहिँ मेरो बलै नभएको कि एकछिन।
चिप्लो छ हौ।
घुङ्गीको तरकारी खान है साथीहरू आउनु होला। सोलेमनले पनि खान्छ अरे मेरो कान्छा छोराले।
यी यहाँको ठुलो घुगी कुन चाहिँ र कुन चाहिँ हो भनौँ?
बेलबारीबाट ल्याएको।
यो दुईटा हो यहाँको ठुलो घुगीहरू। हेर्नु मम्मी, दुईटा ठुलो।
तेरो दाजुको मोबाइल त उसको रिस उठ्छ कि क्या हो, हुहु हुहु गरिबस्छ। चार्जमा हालेको छ, हुहु हुहु गर्दैछ,
यो हेर्नु, ए यहाँको ठुलो घुगी यो हो, ठुलो घुगी।
हुहु
काटेर घोचेर खानुपर्छ त्यसलाई त। ल हेर्नुपर्छ। म चाहिँ तपाईँलाई दिन्छु, तपाईँ चाहिँ काट्नु।
उहु गर्छ त।
ए म आफै दिन्छु, तपाईँ काट्नु।
यता त नहाल्ने फेरि।
थाहा छ, म आफै तपाईँलाई दिन्छु, काट्नु ल।
ल गनाइ पो सक्यो कि क्या हो।
ए आफै दिन्छु भनेको क्या,
अनि दिँदैनस् नि त छिटो,
अनि तपाईँलाई नै ढिलो गरेर त आफ्नो भएर भुलाउनुहुन्छ क्या, मलाई भुलाउनु।
चुप हल्ला नगर।
म देखिनँ त, देखिने ठाउँमा बस्छु म, यता ठाउँमा बस्छु। अब चाहिँ म ठाउँ
अलि तल जा, यहाँ मेरो उयो लडोस् त, अनि हिर्काइदिन्छु नि म फेरि।
म यहाँ देखिने गरी बस्छु, तपाईँलाई दिन्छु ल।
यहाँले तैँले यहाँनिर मलाई उ गर्छस् के खालि।
कति फल्यो यो ड्रागन फ्रुट तिमीहरूको? एउटा त पाक्न आएर रहेछ, एउटा चाहिँ हरियो रहेछ होइन।
अलिअलि त फल्यो हौ बाजे।
चाँडो भ्याउँदै गरेर आएको।
मम्मी जानुभएको थियो अनि यसो काटिदिएको।
मान्छे बन्नु गाह्रो हुन्छ होइन,
के गाह्रो,
मान्छे बन्नु हो।
अब जनावरको बिचमा गाह्रो हो त्यति
सुसाङे भन्नाले त्यसलाई त अनि सुसाङेलाई पनि फेरि त्यसको लागि चाहियो।
कोही जनावर बनिहाल्दो रहेछ, मान्छे हुँदा हुँदै पनि
बन्छ बन्नेहरू।
हो भतिज, हिजो काका भतिज भेट भयो नि होइन?
हौ। ए त्यो 300 ml त दिमाग त फरर पार्ने रहेछ त नि।
300 ml होइन हौ, 8% र 6%ले हौ। कहिलेकाहीँ दसैँ लागेको छ काका बाउहरू पनि त आफ्नो अहिलेको बाउहरू होइन, त्यस्तै हो नि। छोरा भतिजाहरूलाई राम्रो सिकाउनुपर्छ भन्छ कि होइन ज्ञान। हामी छौँ र तिमीहरू थियौ भनेर सम्झिनु जहिले पनि।
अँ त्यो चाहिँ हो।
उहाँहरू हुनुहुन्छ, हामी छौँ, हामी थियौँ तब तिमीहरू छौ है। त्यो चाहिँ ज्ञान सिक्नुपर्छ है छोरा।
गर्मी भयो धेरै।
आमामा मेरो भतिज के छ,
ठिक छ।
के भइगयो?
गुङ्गी
घुगी।
लु लु राम्रो उसिन्नु त्यसलाई नि, त्यसलाई
तिमीहरूले आज कुखुरा मासु लाग्दैछौ के
100 रुपियाँ किलो ल्याएको बेलबारीदेखि।
तातो पानी, त्यसलाई तातो पानीमा हल्का बफ्याउनु अनि फालिदिनु कि।
कहाँ ल्याएको खोइ हेर्नु त।
त्यो तेरो काकाको
तिमीहरू घुर्मीको सुप खाने आज
त्यसलाई हल्का तातो पानी उयो बफ्याउनु अनि फालिदिनु अनि चट्ट दामी बनाउनु।
आउनु काकाले
कहाँ ल्याएको?
बेलबारीको काका
होइन यो कहिले ल्याएको?
हिजो ल्याएको, रातभरि मैदामा राखेको।
यो राम्रो हुन्छ। भरे आउँछौँ काका र म सुप खाने कि, यसको यस्तो दामी हुन्छ नि।
100 रुपियाँ किलो रहेछ।
तर दिन्छ दिँदैन।
कसले? भाउजूले दिँदैन?
ए खानु आउनु नि, म पकाएर।
कतिखेर आउनु अब?
अब यो केलाउनु टाइम लाग्छ, यहाँ हेर्नु त यत्रो बेर छ।
होइन, 4 बजेतिर आउँछौँ हामी,
4 बजे त सक्छ हौ।
अलिक छिटो आउनु। ल हामी आउँछौँ।
ल ल
तर यो घुङ्गीलाई चाहिँ सुप मिठो हुन्छ क्या, सुप अनि त्यो सुप तान्यो क्या यो त। मैले धेरैचोटि खाइसकेँ नि। यहाँ लोकेनी बुवाले बनाउँदाखेरि प्रत्येकचोटि बनाउँछ, ल्याइदिन्थ्यो क्या, तल पठाउँछ।
2 केजी नै ल्याउनु पर्ने रहेछ, 100 रुपियाँ किलोमा आउने रहेछ।
100 रुपियाँ केजी तल।
त अझै किन काटाउनु बसेको छोरा?
त्यसै
यसलाई पनि आइसक्यो खेलाउनु पर्छ डल्लेहरूसँग। अब अलिक ठुलो।
गोतेर खाना
यी हाल्नु। खोइ अझै यहाँ छ। म चाहिँ अब मलाई चाहिँ खोइ देखाउनु भएको, मलाई चाहिँ
तँलाई पनि देखाउनु।
ल ल
मेरो कान्छा छोरा चाहिँ घुङ्गी बोक्ने, म चाहिँ काट्ने।
अलिक यस्तो खालको लामो हुनेवाला देखाउनु नि, अनि देखिन्छ। यो चाहिँ तिन खोर्सानी कतिवटा रक्ती गर्छु। अर्को हातले टिपेको छु नि त। ल अर्को हातले टिपेको छु।
घुङ्गी पनि काटिसकेको छैन, टाइम पनि भएछ।
म यहाँ उयो गर्दैछु। ल यहाँ।
ल आजको भिडियो चाहिँ यति नै साथीहरू। धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। मेरो छोरा चाहिँ यहाँ छ, म पनि तपाईँहरूको भिडियोमा गर्नेछु। Like subscribe.